हेलो गाइस, लसो नमस्ते अनि फ्याफुल्लाहरू सबैजनालाई। आज चाहिँ हामी यहाँ मैले दराजबाट हल्का हाम्रो भ्लग्सको लागि सामानहरू ल्याएको थियो। अन्त मसँग सबै सामानहरू थियो, तर पनि यसले चाहिँ हल्का अलिकति सामान एक्स्ट्रा चाहिएको थियो क्या यो क्लिपको लागि, त्यही भएको कारणले गर्दा मैले मगाएको छु है। त्यो पनि अनबक्सिङ गरौँ।
मैले त मेरो लागि होला भनेर सोचेको, होइन रहेछ।
त्यो लागि त के मगाउनु, त्यो लागि यसले सामानै मन पर्दैन।
मैले मेरो लागि नै होला कि भनेर सोचेर, मलाई चाहिँ बुढालाई अब कहिले कहिले यस्तो देला कि भनेर सोचेको।
किन चाहियो र? होइन, आफूले मैले भनेको दराजमा हेर मन परेको सामानहरू किन भनेर भने दराजको खासै सामानहरू छुट्टै थियो।
प्रायः उसले रातभरि हेर्छ दराज।
सो सामानहरू चाहिँ यता छ, हामी एकताल यो अनबक्सिङ गरौँ है। एक्साइटेड छौँ हजुर। क्या छ?
के हो यो?
सो यो चाहिँ मेरो खासै घडीको लागि स्क्रिन प्रोटेक्टर हो होइन। सो यस्तो खालको मगाएको छ यो चाहिँ है। सो एकछिनमा फिलअप गरौँला यो। ल हजुर साथीहरू, यो चाहिँ मैले दुईवटा प्याकेज मगाएको थिएँ नि, त्यही भएर यो चाहिँ खासमा मैले मगाएको यो सामान ठिक चाहिँ छैन रहेछ, एकताल हेरौँ है।
तेरा में आए।
मलाई खास चाहिने त चाहिने थिएन, तर यो खास मैले त्यो सामान देखेर चाहिँ मगाउनु खोजेको हो, खास यसको लागि मगाएको क्या। यो चाहिँ नर्मल्ली किन्यो भने त्यही 400-500 पर्ने रहेछ होइन।
कति पर्दैछ तर?
यो नर्मल यत्तिकै किन्दा पनि 400-500 पर्ने रहेछ, तर दराजमा चाहिँ अब यो सही रहेछ क्या। यो चाहिँ तपाईँको चेस्टमा लाउने हो नि त पुरै। खास यो मसँग छन त थिएन, तर चाहिन त चाहिरहेको थियो, यसो बाइक राइडमा कहिले जाने बेला राखेर यो गर्नको लागि हो होइन। तर योभन्दा पनि मेन चाहिने चाहिँ यही थियो। यो चाहिँ अहिले पुरै सेटै 600मा लागिरहेछ, सो किन नकिन्नु भनेर त्यो किनिहाल्यो क्या मैले खास। सो अहिले त यो मोबाइल त अब उसमा छ, मैले नर्मल तपाईँलाई देखाएर देखाउँछु है। सो यसरी हालेर यस्तो गऱ्यो भने चाहिँ यो चाहिँ अब नझर्ने भयो नि त, जति गर्दा नै ऊ भयो। र यो प्लस यो चाहिँ 360 रहेछ यो, यसो गरेर यसरी घुमाउन पनि मिल्ने रहेछ यो चाहिँ। छ अँ ल।
हुन्छ।
सो अहिले चाहिँ कस्टमर आएर सो उसलाई चाहिँ भित्र पठाइदिनु पऱ्यो। यो छ, सो यसले चाहिँ यहाँनिर यसरी यस्तोको लागि हो क्या। सो यसो गरेपछि यो यसरी टक्क यो गर्न हुन्छ भनेर यो मगाएको हो। यो चाहिँ राम्रो खालको रहेछ है। फाइनल्ली यो चाहिँ मैले लगाइदिइसकेको छु। सो अघि चाहिँ एक दुईचोटि बबल आएको थियो, सो त्यसले गर्दा फेरि निकालेर गरेँ ध्यानपूर्वक। ओके ठिक रहेछ ल। सो हेलो साथीहरू, अहिले चाहिँ हामी यता पार्क भन्नाले हामी खास उमा जान लागेको थियौँ, के अरे न्यु रोड जान लागेको थियौँ, किनभने बेलुका खासै कस्टमर पनि थिएन। त्यही भएर चाहिँ हामी बुढी र म पार्कमा के अरे उता न्यु रोड जान लागेको थियौँ। तर यहाँनिर चाहिँ भोलि प्रोग्रामको लागि चाहिँ खतरा बनाएर राखेको रहेछ है, डेकोरेसन दामी गरेर राखेको रहेछ, बत्ती नै बत्तीले।
राम्रो
सो त्यसले गर्दा चाहिँ हामी अब एक राउन्ड पार्कमा घुमौँ भनेर हामी आएको छौँ। सो हेरौँ, यहाँनिर पर म्युजिकहरू पनि मजाले लगाइरहेको रहेछ है। ओइ के हो खतरा, यता छ नि, यता स्पिकर रहेछ है, क्या साथ खाएर हुर्र अरे क्या हामी दामी ल।
ओइ, मेरो त कानै।
सो यो पार्क चाहिँ खासमा यो उसमा हो, के अरे नक्सालमा जस्तो लागेको थियो मलाई। नक्साल त होइन यो, यो रोयल इनफिल्डको उता ऊ पनि छ। सो त्यसले गर्दाखेरि चाहिँ सो यता पनि दामी बनाएर रहेछ यार रुखहरूलाई।
ओ यही कलर हेर्नु कस्तो राम्रो देखेको छ, पिङ्क एन्ड ग्रिन है।
पिङ्क होइन यो त रेड होइन,
होइन, डिफ्रेन्ट भइरहेछ कलर।
ए कलर चेन्ज भइरहेको रहेछ सबैमा क्या।
यो मेरो भएको छैन।
सो साथीहरू यहाँको चाहिँ अब भइहाल्यो होइन, अब यत्तिकै हो, जस भोलिको लागि प्रिपेरेसन गर्दो रहेछ, त्यही भएर हामी चाहिँ अब जान्छौँ। अब हल्का यता न्यु रोडतिर गएर घुम्नु पऱ्यो, अनि त्यसपछि हामी हेरौँला है त ल न्यु रोडमा के के भइरहेछ, त्यहाँ पनि प्रिपेरेसन गर्दै होला। अनि यहाँ चाहिँ दामी ल कलर हेर्नु नि ल, रुखको कलर कस्तो खतरा बनाएछ। यहाँ रहेछ नि त, यहाँबाट लाइट फाल्ने रहेछ। सो यिनीहरूले नि ल एकताल हेर्नुहोस् है त ल, दामी ल। जाउँ, तिमी चलाउने बाइक हेर्नु पनि बोकेर हिँडेको त, हँ चलाउला जस्तो छ फेरि।
म चलाएँ एकैचोटि यहाँ।
मैले पहिला स्कुटी हुने बेला नि कतिचोटि सिकाउने ट्राई गरेको, अह सक्दै सकेन।
यस्तो हो, मैले चलाएँ भने यता चाहिँ पुग्दैन, उता मूलपानी चाहिँ पुग्छ एकैचोटि।
अन्त नि ए हामी बाइक चाहिँ त्यहाँ राखेको छौँ है हामीले। ल अहिले चाहिँ हामी अहिले आइपुगेका छौँ यता बिरयानी खान लागि, यता हड्डी बिरयानी भन्ने ठाउँमा। सो अब 8 बजिरहेको रहेछ अहिले होइन, त्यसले गर्दा फेरि अहिले बन्द भइहाल्छ बिरयानी भनेर चाहिँ हामी यहीँ दुईजना बिरयानी खानको लागि आएको छौँ। र यहाँनिर चाहिँ लोकेसन यस्तो छ अहिले है। र अब एकछिन पहिला बिरयानी खानु पऱ्यो, अनि त्यसपछि बसन्तपुर घुम्न जानु पर्ला भनेर सोचिरहेको छु। पानी पनि परिरहेको छ सिमसिम, त्यसले गर्दा फेरि बन्द हुन्छ भनेर नि त। सो हामीले के कुन बिरयानी मगाएको छौँ? हामीले चाहिँ यो एउटा अहिले फुच्चे बिरयानी मगाएको छ, अनि मैले चाहिँ एउटा मिडियम बिरयानी मगाएको छौँ है।
किन म आफै फुच्चे छ, त्यसलाई म फुच्चे बिरयानी खाने।
अन्त ल फुच्चे, सो उसले फुच्चे बिरयानी मगाएको छ, मैले मिडियम बनाएको छ। सो त्यो पनि खाइ हेरौँ कस्तो रहेछ। अरू अरू के के पर्ने रहेछ यहाँ? स्न्याक्स स्न्याक्स पाउने रहेछ, पिज्जा सिज्जा होइन, विङ्स विङ्स, यो पनि आउँछ त्यसमा, डेजर्ट पनि आउँछ।
अनि यो राम्रो छ।
के भन्छ यसलाई, सेवाई,
सेवाई।
स्पेसल सेवाई, एडिसनल सेवाई अरे। सो त्यो छ है। अरू ड्रिङ्क्सहरूमा अब चिसो खान लागिरहेको रहेछ, सो चिसो खाउँ। सो बाहिर चाहिँ यस्तो छ, यो चाहिँ यतापट्टि कन्डक सन्डक पर्ने ठाउँ नजिकै हो यो। तपाईँहरू आउनु भएको छैन यहाँनिर है। सो जस राम्रै पाउँछ यहाँ चाहिँ बिरयानी। साथीहरू हाम्रो चाहिँ अहिले बिरयानी आइसकेको छ। सो यो चाहिँ मैले यो मिडियम साइजको मगाएको छु। यसले यो फुच्चे रे, यसमा आएको छ सेवाई, यो दही र यता पनि दही रहेछ एक्स्ट्रा है। सो एक्स्ट्रा प्लेट मगाएको छौँ। त्यसपछि अचार, अचार पनि हालिसक्यो हो। सो अचार है, अचार चाहिँ कस्तो छ?
यो उसको अचार हो, गोलभेडा अनि टिम्बुर।
ओके, सो हाम्रो म्यामले चाहिँ मलाई यहाँ सर्भ गरिदिँदै हुनुहुन्छ। सो thank you हाम्रो यो बिरयानीको लागि। मलाई चाहिँ यहाँको बिरयानी राम्रो लाग्छ जे होस्। अस्ति पनि कुरा गरेको थिएँ हजुरहरूलाई है। सो बिरयानी म्यामले धमाधम हाल्दैछ, एउटा लेग पिस। ए ल सही सही सही। ल तिमी पनि खाऊ। तिम्रो लेग पिस छ, लेग पिसै रहेछ उसलाई पनि है। मलाई पनि लेग पिसै छ। अचार ल कसरी चाहिँ टेस्ट गरेर त ल आजको चाहिँ कस्तो छ? मिठो? अस्ति हामीले बनाएको जस्तै छ कि त्योभन्दा मिठो?
मलाई त मेरै बनाएको मिठो लाग्छ।
म पनि ट्राई गर्छु र कस्तो रहेछ यो बिरयानी है त। ल
हाम्रोमा अलिक कलर बढी भएको थियो हो,
हाम्रो कलर धेरै भएको थियो नि त। दामी,
लेकिन टेस्ट मिठै थियो हाम्रो पनि।
दामी रहेछ। यो सेवाई दुधमा हालेको हाम्रो छोरीले धेरै मनपर्छ यो चाहिँ।
यहाँ पाउँदैन अहिले, हेर्नु पर्यो।
अहिले हेर्नुपर्छ, नभए लिएर जान्छ सेवाई पर न्यु रोडमा पायो भने। यो चाहिँ दही, यो पनि दही नै होला, हो रहेछ त। एकछिन पहिला साथीहरू हामी खाजा खान्छौँ, अनि त्यसपछि फेरि अनि बसन्तपुर घुम्न जान्छौँ है त ल। सो साथीहरू अहिले चाहिँ हामी बिरयानी खाएर आइसकेका छौँ। सो आज चाहिँ अलिक सानो सानो खालको मगाएको थियौँ हामीले। मैले पनि मिडियम मगाएको थिएँ, उसले पनि फुच्चे मगाएको थिएँ। अलिक पेट नगएको जस्तो लाग्यो मलाई हो।
हो,
मलाई पनि अलिक त्यस्तै भयो आज। अलिक खानेकुरा चाहिँ अलिक पेट नभरे जस्तो फिल भयो।
त्यो होइन, आजकल हामीले यो मेन्टेन गरिरहेको छ नि त खानेकुराहरू।
खाँदैन के हुन, अलि अलिक ठुल्ठुलो मगायो भए त पड्काउँथ्यो होला, मेन्टेन नै के हुनु।
होइन, मिन्स अहिले यस्तो छ कि हामीले ग्रिन टी खाएर अहिले अलिक पेट एकदम धेरै खायो भने पेट हजम भइहाल्छ कि एकैचोटि।
ग्रिन टीले पनि धेरै इफेक्टिभ हुँदो रहेछ। अस्ति ग्रिन टी अब बिहान बिहान हामी खान्छौँ नि त, त्यसले गर्दा पनि अलिकति राम्रै फाइदा हुँदो रहेछ जोस ग्रिन टीले पनि।
हो, बिहान बेलुका।
सो अहिले चाहिँ हामी यता बसन्तपुरतिर जाँदैछौँ है। सो हेर्नु होला तपाईँहरू,
तपाईँलाई यत्रो ठुलो बबल टी देखाउँछु भन्नु।
कहाँ छ ठुलो बबल टी?
ऊ त्यहाँ छ नि, ऊ छ।
के म त के भन्छ यो दादाले भनेन, यत्रो ठुलो बबल टी रे, म त कुन बबल टी कुरा अरे हो भने यहाँनिर दामी रहेछ। ल ए हाम्रो म्यामले भन्नुभएको थियो यो बबल टी रे, यो कत्रो ठुलो रहेछ बबल टी, हेर्नुहोस् त ल, के भने रहेछ। So sorry for my dirty mind है, म चाहिँ अर्कै सम्झेँ। अब यतापट्टि बसन्तपुरकोमा पनि मान्छे छैन यार अहिले त, पहिला जस्तो कस्टमर के अरे मान्छेहरू क्राउडै छैन क्या अहिले त। पहिला अब यहाँ आउने बेला यति धेरै मान्छे हुन्थ्यो कि त सबै मान्छे एयरपोर्टमा मात्रै। अब यो कुरा मैले अस्ति पनि गरिसकेँ, अब कति गर्ने एउटै कुरा होइन। नभएकै लाग्छ यसलाई छ कहीँ नभएको देशको चिन्ता भन्ला, कहीँ नभएको चिन्ता यसलाई छ भन्नु होला मान्छेहरूले नि होइन त। तर साथीहरूले त्यस्तो नसोच्नु होला होइन, किन हाम्रो दाजुभाइहरू विदेश गएको।
आजको मौसम राम्रो छ।
आज मौसम त एवान छ नि, एवान। ल बसन्तपुरमा र सबै प्याकिङ गरिसकेको रहेछ यिनीहरू चाहिँ है।
यो मान्छेले धेरै फोटो खिच्छ, टिकटक बनाउँछ।
टिकटक हामी पनि बनाउनु त टिकटक। आज फेरि म्याम साहब एकदम खतम छ क्या, टिकटक सिकटक यताउता भन्ने चाहिँ केहीमा पनि इन्ट्रेस्टै छैन।
इन्ट्रेस्टै छैन मलाई। मलाई के इन्ट्रेस्ट छ? खानु मात्रै,
खाने र घुम्ने भनेपछि चाहिँ उसलाई खुसी।
घुम्ने मात्रै है। फेरि फोटो पनि खिच्ने इन्ट्रेस्ट छैन मलाई।
फोटोसोटो कहीँ यस्तो यस्तो हामी कहाँ कहाँ पुगेर हुन्छौँ, त्यहाँको मेमोरीलाई केही छैन क्या। फोटोसोटो खिच्नु भन्दा नि नै खिच्नै मान्दैन। मेरो खिच्यो भने नि फोटो यहाँ गरेर खिचिदिने, कहिले यस्तो गरेर खिचिदिने, अनि सेटिस्फाई होइन, राम्रोसँग खिच्नु पनि पऱ्यो नि त।
मेरो फोटो खिचेको त कहिले सेटिस्फाई हुँदैन म त।
अनि त्यसले गर्दाखेरि अनि फोटोसोटो पनि खिच्न लाउँदैन म त। त्योभन्दा बरु सेल्फी भन्छु कहीँ कहीँ, अहिले सेल्फी खिच्यो, नभए मान्छेले के अराउनु भन्ने कुरा हुन्छ क्या। यहाँको जात्रा चाहिँ कहिले रहेछ यहाँनिर? अब इन्द्र जात्रा के हुन्छ नि, खतरा जात्रा हुन्छ, त्यसको लागि प्रिपेरेसन है क्या हो यो दाउराहरू। उसको चाहिँ अहिले टक्क दाँत दुखिरहेको रहेछ, धेरै दुख्यो
कस्तो
अनुहारै कि कुक्क बनाएर हिँड्न त नि। के मासु बस्यो क्या हो?
मासु पस्यो के पस्यो, गड्डा छ क्या त्यहाँ,
त नि यो दाँत दुख्ने जस्तो फेरि दुख्ने केही हुँदैन, एकदम दर्दनाक।
यस्तो यस्तो गरेर
अनि अब औषधि पनि ल्याएन होला छ त यहाँ? अनि नभए त्यो सुकमेलको हुने रहेछ नि, टक्क यस्तो दाँतमा क्लाप्पा हाल्ने, त्यो गरे पनि
के छिरे जस्तो लाग्यो।
पानी खाएर कुल्लो गर्ने, हातमा गर्न, हातले नगर त झन् इन्फेक्सन हुन्छ। छोडिदिए, अर्को पानी उता गएर पानी खानु, त्यो नसोचिकन हिँड नि त, यसो घुम्ने सोचेर हिँड्न के हुनु।
होइन, यस्तो गरेँ क्या।
कहाँ त्यो पर्दैन। यो चाहिँ दाँत लास्टै दुखेर हामी यहाँ बसिरहेको छौँ अहिले यहाँ अगाडि। त्यो दाँतमा हाल्ने ऊ ल्याउँथ्यो उसले, त्यो पनि छैन साथी, ब्यागमा सबै खोतालेको छैन। यहाँ दाँत दुखेर गिङ परेर बसिरहेको छ। अघि खाने बेला खायो हाँसेर, अहिले बर्बाद बनाएको छ। नभए भोलि भ्यायो भने नभए भोलि गएर दाँत निकालिदिउँ नि त।
दाँत निकाल्नु पर्ला। त्यो बाङ्रा हो क्या फेरि, लास्टको बाङ्रा।
पहिला चाहिँ यहाँनिर यति बेलुका भएपछि यता भरि पहिला पुरै सामानै सामान हुन्थ्यो। अहिले चाहिँ हाम्रो बालेन सरले गर्दाखेरि चाहिँ त्यो पनि छैन, सबै पसल बन्द गरेर हिँड्छन् भएको रहेछ है। नभए त म यता यहाँ कस्तो सस्तो सस्तो लुगाहरू, कति सस्तो सस्तो जुत्ताहरू, यता ब्यागहरू यताउता सबै पाउँथ्यो होइन। तर अहिले त अब केही पनि छैन होइन। म त्यो यदि तपाईँहरूले हेर्नु भएको थिएन पहिलाको भ्लगमा है, यस्तो खतरा टन्नै भुइँभरि सामान राख्थ्यो, त्यो पनि चाहिन्छ क्या सामान सबै कुरा होइन, त्यस्तो थियो। अहिले त अब छैन, तर मन्दिर चाहिँ दामी छ है राति। सो साथीहरू, हामी चाहिँ यता सेवाइ लिन आएको थियौँ, खास सेवाहरू छ कि भनेर त्यो पनि ट्राई गरेको, तर सेवाइ नै छैन रहेछ।
बच्चाहरूलाई
त्यो बच्चाको लागि त्यो दुधमै पकाउनु लागि भनेर त्यो छैन रहेछ। अब त्यही हो, बेलुका रातभरि खोज्नु कुरा पनि भएन। अन्त अब धेरै पसल पनि राख्न दिँदैन हाम्रो बालेन सरले गर्दाखेरि, त्यो सबै पसलहरू पनि बन्द छ होइन। त्यसले गर्दा सामान किन्न पाएनौँ। त्यही हो, आजको ओभरअल यति नै हो। हामी अब घर जानु पऱ्यो है, बेलुका कति 8:30 भइसकेको रहेछ। सो अब घर जानु पऱ्यो। सो तपाईँहरू नाचमा बस्नु होला है। सो आजको भ्लग हाम्रो लागि यति नै।
फेरि हामी नेक्स्ट ब्लगमा लिएर आउँला।
सो आजको लागि चाहिँ हाम्रो भ्लग यति नै। सो हाम्रो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भ्लगबाट हामी बिदा चाहन्छौँ। So bye bye guys, see you.
भोलि फेरि नयाँ लिएर आउँला भनौँ, भोलि फेरि नयाँ भ्लग्स लिएर आउँला हजुर।
मलाई सिकाउँदैछ यहाँ। फेरि हामी नयाँ भ्लग फेरि अर्को दिन फेरि भेट्नेछौँ भन्दै आजको भ्लगबाट बिदा चाहन्छु। So bye bye guys, see you, tata and take care है त ल।